खसीहरू चाहिँ जिउडो जोखेर 550 रुपैयाँ किलो बेच्छौँ। 20 किलो भयो भने 16,000 जान्छ।
ए, बाख्रा पालनबाट फाइदा रहेछ।
फाइदा त अब यस्तो हो, यसको आमालाई 6 महिना 7 महिना पाल्नुपर्छ पहिला, खाएरै सक्छन्।
17-18 दिनको यो बोका पाठा है यो।
हजुर। बोकाहरू अनि बेलन बोका पाठीहरू पनि छन् पाल्नको लागि। को काम।
5 वर्ष दुबई बस्नुभयो, 5 वर्ष मलेसिया बस्नुभयो, विदेशमा पनि काम गर्नुभयो।
हजुर हजुर हजुर।
यो बोका पाठा चाहिँ 800 रुपैयाँ केजी सिङ्गै बेलनको लागि।
ब्याटको लागि। हजुर हो हजुर।
जस्तै तपाईँहरूले खोरबाट दिने भने 550 रुपैयाँ केजी होइन सिङ्गो खसी, मार्केटमा 950 रुपैयाँ।
हजुर। धेरै
यसो हेर्दाखेरि चाहिँ तपाईँहरूभन्दा उसलाई चाहिँ बढी फाइदा हुँदो रहेछ है।
उसलाई उनीहरूलाई फाइदा हुन्छ लाख।
14-15 लाख लगानी गरिसक्नु भएको छ, 2 लाख रुपैयाँ मात्रै अनुदान पाउनु भएको छ।
हजुर हजुर। हजुर।
दर्शकवृन्द नमस्कार, मेरो नाम कैलाश घरती मगर, विभिन्न मिडियामा तपाईँलाई हार्दिक स्वागत छ। यति बेला हामी बीएम बाख्रा फर्ममा आइपुगेका छौँ। बाख्रा पालन बारेमा हामी केही कुराकानी गर्नेछौँ। विभिन्न श्रृङ्खलामा यो बाख्रा फर्मको बारेमा कृषकसँग गरेको कुराकानी तपाईँहरूले हेर्नु भएको छ, देश विदेशबाट अत्यन्तै मन पराउनु भएको छ। बीएम बाख्रा फर्मका सञ्चालक ज्यूसँग कुराकानी गर्दैछु। बाख्रा पालन कति सजिलो छ, आम्दानी मनग्गे हुन्छ कि दुःख छ कि के छ, गाउँदेखि सहर, सहरदेखि गाउँसम्म बाख्रा पालनको कृषकहरूलाई कस्तो अवस्था छ, धेरैजनाले बाख्रा पालिराख्नु भएको छ भने उहाँसँग पाइने खसी बोका बाख्राहरूको बारेमा पनि हामी कुराकानी गर्नेछौँ। देश विदेशबाट पनि हेर्दै हुनुहुन्छ होला भने उहाँसँग चाहिँ बाख्रा पाठाहरू चाहिएको भए, खसी चाहिएको भए पनि सम्पर्क गर्न सक्नुहुनेछ। बाँकी कुराकानी हामी गर्दै गर्नेछौँ, तपाईँ अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। नमस्कार हजुरलाई, स्वागत छ, आराम हुनुहुन्छ?
नमस्कार। हजुर धन्यवाद, आराम छु सर।
हजुर, बीएम बाख्रा फर्मको सञ्चालक हजुर नै हुनुहुन्छ होइन?
हजुर हो।
हजुरको शुभ नाम चाहिँ
मेरो रूपबहादुर बुढा मगर।
रूपबहादुर बुढा मगर।
हजुर हजुर।
यति बेला घोराईको यो अग्रा भन्ने छको अग्रामा छौँ होइन?
घोराई छ। हजुर।
तपाईँ पुर्ख्यौली ठेगाना तपाईँको?
मेरो रोल्पा साबिकको कोर्चाबाङ, वडा नम्बर 4 घापा, अहिले चाहिँ नगरपालिकामा छ।
हजुर, अहिले चाहिँ नगरपालिकामा है। हजुर, कति वर्ष भयो दाङमा आएर बसेको तपाईँ?
दाङमा लगभग 15 वर्षको हाराहारीमा भयो।
है, विदेश पनि लामो समय बस्नुभयो के अरे है?
विदेश बस्यो, अगाडि पछाडि लगाएर 10 वर्षै बस्यो।
कति वर्ष बस्नुभयो? 10 वर्ष विदेश बस्नुभयो है।
हजुर हजुर।
हामीसँग चल्न आइरहेको छ कि सानोबाट?
यो बैमान हुन्छ नि पाठा।
10 वर्ष कहाँ कहाँ बस्नुभयो तपाईँ?
म चाहिँ 5 वर्ष दुबई बसेँ, 5 वर्ष चाहिँ मलेसियाको काम।
हजुर, मलेसिया। 5 वर्ष दुबई बस्नुभयो, 5 वर्ष मलेसिया बस्नुभयो, विदेशमा पनि काम गर्नुभयो।
हजुर हजुर।
विदेशकै प्रतिफल हो कि यो यत्रो चाहिँ संरचना बनाउनु भएको छ बाख्रा फर्म?
हो सर, अब विदेशकै कमाइलाई लगानी गरेर उ गरियो।
हजुर, कति वर्ष भयो यो बाख्रा फर्म सञ्चालन गरेको तपाईँले?
यो खासमा दर्ता गरेर प्रक्रियागत ढङ्गले पाल्न लागेको चाहिँ 4 वर्ष भयो।
हजुर,
त्योभन्दा 1 वर्ष अगाडिबाट सुरु गरे हो गर्नलाई चाहिँ।
ए हजुर
5 वर्ष भयो खासमा पाल्न लागेको। 2-4 वटा पहिले घरमा थिए, त्यहीबाट चाहिँ सुरु।
हजुर, सुरुवात गर्नुभयो भन्नु।
हजुर।
अहिले यो फर्मभित्र कति छन् बाख्रा?
अहिले त अलि कम छन्, बिक्री गरेर अलि सङ्ख्या मात्रै बढाएर भएन भन्ने शिक्षा पाइयो 5 वर्ष 4 वर्षमा।
हजुर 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 हजुर।
त्यो भएर अहिले चाहिँ 35 को हाराहारीमा होला सानाहरूसँग लगाएर।
तपाईँको यो फर्मभित्र एउटा ठुलो बोका छ कि है? यो बेलनको रूपमा हो, यो बेलनको रूपमा यो खोरभित्र भएका उत्पादन भएका सबै यसको चाहिँ सन्तान हुने नि?
हजुर। हो, ब्याटको लागि हो। हजुर। यसको एउटा दुईटाको चाहिँ होइनन्, किनभने कोही कोहीलाई मैले यो बोका प्रयोग गरेको छैन, त अरू बाँकी सबै चाहिँ यसैका हुन्, यसैबाट प्रजनन गरेर भएका पाठापाठीहरू हुन्।
हजुर हजुर, ए हजुर। अनि तपाईँले बोका बेच्नु पर्यो भने बेलनको रूपमा चाहिँ बोका बेच्नुहुन्छ तपाईँले?
हजुर। ब्याटको लागि चाहिँ हामीहरूले पहिले छनौट गरेर राख्छौँ।
हजुर
पाठाहरू त थुप्रो जन्मिन्छन्, तिनीहरूमध्ये पनि अब बेलन हुन गुण भागको चाहिँ बोका पाठाहरूलाई छुट्याएर राख्छौँ, अनि तिनीहरूको मूल्य चाहिँ अलि फरक।
हजुर हजुर। कसरी दिनुहुन्छ बोका पाठा चाहिँ?
तिनीहरूको चाहिँ यो बोयरहरू चाहिँ पर्सेन्ट भन्छ क्या, र पर्सेन्टको हिसाबमा चाहिँ हुन्छ।
हजुर हजुर।
50% देखि 75% को बिचकाहरूलाई हामीहरूले 800 रुपैयाँ किलोसम्ममा बेचेका छौँ जिउडो।
ए, यो बोका पाठा चाहिँ 800 रुपैयाँ केजी सिङ्गै बेलनको लागि।
हजुर। ब्याटको लागि। हजुर हो। हजुर। 3-4 महिनाको पाठाहरू हुन्छन्।
हजुर
ठुलो भयो भने त 800 रुपैयाँ हाल्न सक्दैनन्, धेरै भेट्न जान्छ।
हजुर। पाठी चाहिँ?
पाठीहरू त मैले हेरेर तिनीहरूको क्वालिटी हेरेर 500 रुपैयाँ किलोसम्म बेचेको छु।
ए, आमाको दुध छोड्यो भने 500 रुपैयाँ केजीसम्म चाहिँ
हजुर। पाठीहरू
लगेर चाहिँ मान्छेहरूले पाल्न सक्छन्।
पाल्न।
खसी कति रुपैयाँ किलो दिनुहुन्छ तपाईँले उत्पादन गरेको घरमै यो खोरमै पालेको खसीलाई?
खसीहरू त 550 रुपैयाँ किलो।
550 रुपैयाँ सिँगै खसी जोखेर 550 रुपैयाँ केजी दिनुहुन्छ।
हजुर। सिँगै। हजुर हजुर।
अनि बजारमा कति रुपैयाँ किलो छ?
बजारमा त 950। हजुर, मासुलाई हजुर
950 रुपैयाँ किलो मासु चाहिँ जोखेर। तपाईँले यो खोर फर्मबाट चाहिँ सिङ्गो खसी जोखेर 550 रुपैयाँ केजी व्यापारीलाई दिनुहुन्छ।
हजुर हजुर
व्यापारीले चाहिँ मार्केटमा मासु काटेर 950 रुपैयाँ केजी।
950मा हजुर।
फाइदा कसलाई हुने रहेछ नि?
फाइदा त अब उनीहरूलाई अब खासै हाम्रो जस्तो 1.5 वर्ष पाल्नु परेन, फाइदा भनेको उतिखेरै देख्यो क्या र, त्यो हिसाबले उनीहरूलाई नै हो।
उनीहरूलाई मार्केटमा फ्रेस हाउसमा चाहिँ काट्नेहरूलाई चाहिँ फाइदा हुँदो रहेछ, कृषकभन्दा उनीहरूलाई फाइदा भयो है।
हजुर हजुर हो, उनीहरूलाई फाइदा हुन्छ। हुन त अब लगानी र दुःख पनि होला उनीहरूलाई आफ्नो ठाउँमा, तर पनि सरसर्ती हेर्दाखेरि हाम्रोभन्दा
हजुर, हामीले हेर्दाखेरि जस्तै तपाईँहरूले खोरबाट दिने भने 550 रुपैयाँ केजी होइन सिङ्गो खसी, मार्केटमा 950 रुपैयाँ।
हजुर धेरै
यसो हेर्दाखेरि चाहिँ तपाईँहरूभन्दा उसलाई चाहिँ बढी फाइदा हुँदो रहेछ है।
उसलाई उनीहरूलाई फाइदा हुन्छ।
अब हामीलाई हेर्दै हुनुहुन्छ, धेरै ठाउँबाट हेर्दै हुनुहुन्छ होइन, कसैलाई खसी चाहिन सक्छ, कसैलाई बिलन बोका चाहिन सक्छ, कसैलाई पाठी चाहिन सक्छ।
हजुर
यदि चाहिएको खण्डमा तपाईँलाई सम्पर्क गर्न सकिन्छ होइन?
सकिन्छ। मसँग व्हाट्सएप नम्बर र कन्ट्याक्ट नम्बर छ 9860 81 22 55मा तपाईँहरूले सम्पर्क गरेर बुझ्न सक्नुहुन्छ।
तपाईँको कन्ट्याक्ट नम्बर भनिदिनुहोस् न। हजुर हजुर, फोन गरेपछि
र अब बुझेर मात्रै भएन, लैजान चाहनुहुनेहरू चाहिँ प्रत्यक्ष यहीँ आएर देखेर हेरेर हजुर चित्त बुझाएर लान सकिन्छ।
अवलोकन गरेर हेरेर तपाईँसँग भेटेर लान सकिन्छ। यो बाख्रा पालन गर्नको लागि राज्यले पनि अनुदान दिन्छ भन्छन् होइन, अनुदान ल्याउनु भएको छ?
अनुदान मैले चाहिँ ल्याएको छु, यो टहरा बनाउन र यो डिपिङ ट्याङ्की अनि यो मल व्यवस्थापन गर्नलाई खाडल त्योहरू निर्माण गर्नलाई ल्याएको थिएँ।
हजुर हजुर हजुर, कति ल्याउनु भयो?
त्यसमा उसले 50% दिने हो, मैले 50% लगानी गर्ने हो। त्यो 50%मा लगभग के सबै कटाएर के के गरेर अब 2 लाख जति हात पर्यो होला।
2 लाख मात्रै ल्याउनु भएको छ है। अहिले टोटल लगानी कति छ नि यो फर्ममा?
मेरो त थुप्रो खर्च भएको छ, उतातिरको राति बस्ने खोरमा नै लगभग सबै त्यो सबै लगाएर 14-15 क्रस गरेको छ लाख।
सबै कति लगाउनु भएको छ? खोर बाख्रा लगायत 14-15 लाख लगानी गरिसक्नु भएको छ, 2 लाख रुपियाँ मात्रै अनुदान पाउनु भएको छ।
हजुर हजुर हजुर।
अरू धेरै देख्ने मान्छे सुन्ने मान्छेहरूले राज्यबाट सरकारबाट अनुदान ल्याएको छ होइन, बाख्रा फर्म सञ्चालन गरेको छ भन्ने चाहिँ।
त्यो मैले पनि सुनेको थिएँ पहिला, यो उ गरेर के भन्छन् यो अनुदान चाहिँ क्यास आउँछ भन्ने बुझाइ थियो मेरो पनि पहिला, तर खासमा त्यस्तो होइन। अहिले चाहिँ के छ भने अहिले चाहिँ अब यो विभिन्न शीर्षकमा आउँछ क्या, भौतिक संरचना निर्माण गर्ने हो कि केही खरिद गर्ने हो कि, त्यो निर्माणमा चाहिँ आफूले 50% लगानी गर्नु पर्यो अनि उसको 50% गरेर 100% पुर्याएर चाहिँ निर्माण गरिसकेपछि
ए, अन्तिममा मात्रै भुक्तानी पाइने हो।
प्राविधिकहरूले चेक जाँच गरेर हो कि होइन भनेर अब उ गरेर त्यो कसै कसैले चाहिँ बनाएछौँ भन्ने कागजी रूपमा चाहिँ तयार गरेर पैसा खाने गरे नि पहिला। अहिले चाहिँ त्यस्तो। मैले चाहिँ वडाको चाहिँ हाम्रो नगरपालिकाको पशु शाखाबाट चाहिँ वितरित त्योद्वारा चाहिँ सञ्चालित कार्यक्रममा हो।
ल्याउनु भयो। हजुर।
त्यो हाम्रोमा चाहिँ त्यस्तो चान्सेसहरू कम थियो, सायद गर्न पाएनन् होला अरूले पनि, मैले पनि अब पाएन।
अनुदान भनेपछि के बुझिन्छ भनेपछि एकदम सजिलो भाषामा सरकारले अथवा स्थानीय सरकारले राज्यले बाख्रा पालनको लागि फर्म दर्ता गरेको फर्म देखायो भने, बुझायो भने पैसा दिन्छ, क्यास पाइन्छ, त्यो पैसा फिर्ता गर्नु पर्दैन भन्ने बुझाइ चाहिँ छ।
पैसा क्यास पाउने त्यस्तो होइन। त्यो अब पैसा त फिर्ता गर्नु पर्दैन, यो मैले 2 लाख जति पाएको पनि फिर्ता गर्नुपर्ने त होइन। यो बाख्राहरूको चाहिँ पाल्या छ कि छैन भनेर उनले अनुगमन गर्नुपर्ने त्यस्तो त्यस्तो छ, तर अनुगमन गरेका छैनन्। मैले चाहिँ अब के भन्छन् आउनुहोस् पनि भनेको छैन।
आउनुहोस् न भन्नुभएको छैन अहिलेसम्म।
अब आफूलाई त्यस्तो देखाएर मात्रै पैसा खाने उद्देश्यले गरिरहेको होइन। अनुदान परिसकेपछि काम गर्न पनि खासै झन्झट होइन, सबै काम पुरा गरिसकेपछि अन्तिममा भुक्तानीको लागि चाहिँ अति झन्झट क्या।
अनि बाख्राहरूको बिमा पनि हुन्छ भन्छन् फर्ममा, बिमा गर्नुभएको छ?
बिमा मैले गरेको छैन। बिमा चाहिँ खासमा मेरो आफ्नो धारणा चाहिँ गरे राम्रो भन्ने हो, किनभने आफ्नो
गरे राम्रो भन्नुभएको छ, भनिराख्नु भएको छ, फेरि आफै गर्नु भएको छैन।
बिमा कम्पनीहरूले सरकारबाट पाउने रकमहरू पाइरहेको छैनौँ, अहिले चाहिँ रोकिया छ भन्ने कुरा गरे।
हजुर।
त्यहाँदेखि आफूलाई पनि फुर्सद नहुने, अब टाइममा उहाँ धाउनु पनि नसकिने, त्यही भएर रहेको रही भयो।
ए,
अब चाहिँ गर्ने सोचमा छु।
अब चाहिँ सोच चाहिँ बनाउनु प्लान चाहिँ गर्नुभएको छ है।
हजुर हजुर
अब यो पहाडदेखि सहर, सहरदेखि पहाडसम्म कृषि, विशेष गरी बाख्रा पालनमा कृषकहरू मानिसहरू बढी उत्साहित भएको देखिन्छ।
हजुर।
कति सजिलो छ नि यो बाख्रा पालन?
बगाल पाल्न लगाएपछि समस्याहरू हुन्छन्।
हजुर
अब बिरामी हुने, सबभन्दा प्राविधिक ज्ञान भएकोहरूलाई चाहिँ सजिलो हुन्छ यो।
सजिलो छ है। हुन्छ, तपाईँसँग कुराकानी भयो है, निकै बाख्राका पाठाहरूसँग रमाइलो भइरहेछ यति बेला होइन।
यिनीहरू मान्छेसँग लडाइँ गर्छ।
हामीसँग वरिपरि आइरहेछन् होइन, पक्कै पनि बिक्रीको लागि हुनसक्छ होइन, सम्पर्क गरेमा यो बिक्री पनि हुन्छन् होइन।
हजुर। यिनीहरू हजुर हो।
हस्, यो बोका है, यो बोका कति भयो जन्मेको यो?
हजुर बोका हो। यो चाहिँ 16-17 दिन भयो होला यो।
ए 16-17 दिनको यति ठुलो हुन्छ पाठा, बोका पाठा हो यो?
हजुर यो बोयरहरूको चाहिँ यस अलिकति ऊ हुन्छ, वजन हुन्छ।
ए कसरी छ यसको यो बेच्नु पर्यो भने?
यो चाहिँ अब अहिले थाहा हुँदैन, तर यो पछि चाहिँ यसको 4 महिना 3 3.5 महिनासम्म यसको वृद्धि दर हेरेर बोका बेलन बोका पाल्ने जस्तो भयो भने चाहिँ अलि महँगो, तपाईँलाई अघि नै भनिसकेँ 800 रुपियाँ किलै जान्छ, नत्र भने 600 रुपियाँ किलो।
हजुर हजुर, 800 रुपियाँ केजी यो, 600 रुपियाँ।
खसी बनाउनलाई अब खसी बनाउने हो भने त लगेर खसी बनाउने 600 रुपियाँ किलो दिन्छु।
हजुर,
अब ब्याट राख्नु पर्यो भने यो चाहिँ 800 रुपियाँ किलो जान्छ।
800 रुपियाँ केजी है।
800 किलोले 10 किलो भयो भने 8000 भइहाल्यो, 20 किलो भयो भने 16,000 जान्छ।
अँ, ए बाख्रा पालनबाट फाइदा रहेछ।
फाइदा त अब यस्तो हो, यसको आमालाई 6 महिना 7 महिना पाल्नुपर्छ पहिला, खाएरै सक्छन्।
17-18 दिनको यो बोका पाठा है यो।
हजुर यो चाहिँ यिनीहरू चाहिँ अलिकति यिनीहरूको वजन हुन्छ।
ए भलाकुसारी भयो भनौँ, त्यसको लागि तपाईँलाई धन्यवाद छ।
हजुर
अन्तिमतिर के भन्नुहुन्छ?
तपाईँलाई पनि धन्यवाद छ। अब भन्नु केही छैन, अब कसैले बाख्रा पालन गरेर अब व्यावसायिक रूपमा बाख्रा पालन गर्छु भनेर भन्नुभएको छ, सोच्नु भएको छ भने अब चरणहरू भएपछि चाहिँ राम्रै हुन्छ। यिनीहरूबाट चाहिँ त्यत्तिकै बसेर समय खेर फाल्नुभन्दा यिनीहरूबाट आम्दानीहरू हुन्छन्, घर खर्च चलाउन चाहिँ एकदम सजिलो तरिकाले चल्छ, बिजी पनि भइन्छ।
सकिन्छ।
त्यही हो।
हजुर
अब बाख्रै मात्रै पाल्ने भन्ने कुरा हुन्न, सबैले अब आफ्नो रुचि इच्छा अनुसार गर्न सकिन्छ।
हजुर,
तर बाख्रा पाल्ने इच्छा भएकाहरू चाहिँ अब पाठापाठी चाहियो भने मसँग सम्पर्क गर्नुहोला, बिएम बाख्रा फार्म।
सम्पर्क तपाईँसँग गर्दा हुन्छ। बिएम बाख्रा फार्ममा चाहिँ टक्कै फोन हान्दा हुन्छ, आएर अवलोकन गर्दा हुन्छ तपाईँलाई है।
हजुर हजुर हजुर, त्यही भन्नु।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
हस्।